श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभोभासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णोर्वन्दे सर्वलोकैकनाथम्। राधाकृष्णमहं वन्दे रासरूपरसायनौ श्रीकृष्णचरणाम्भोज सर्वदुःखगमिष्यति। भगवानका मांगल्यमय रस अमृत रसास्वादन गर्दै सत्यभामालाई भगवान द्वारिकाधीश श्री कृष्णचन्द्रदेव प्रभु मांगल्यमय कार्तिक महिनाको महात्म्य, यसको महिमा र यसमा गरिने पुण्यात्मक कर्महरू श्रवण गराउँदै हुनुहुन्छ। साक्षात प्रकारद्वारा नारद महामुनिले पृथु राजालाई श्रवण गराउनुभयो। विशेष गरेर उद्यापनको समय चतुर्दशीका दिनमा गर्नु उत्तम हुन्छ। यस दिनलाई वैकुण्ठ चतुर्दशी पनि भन्दछन्। सारा देवताहरूले, ब्रह्मादि देवहरूले वाद्य वादन गरेर वेद ध्वनिका साथमा मङ्गल गीतहरू गाउँदै भगवानको पूजा गर्नुभएको थियो। त्यसैले हे सत्यभामे, यो दिन भगवानको मङ्गल्यमय पूजा गर्नुपर्दछ, विशेष प्रकारले आराधना गर्नुपर्दछ। नारद महामुनिले राजा पृथुलाई यो दिव्यमय शब्द श्रवण गराउनुभयो र खुसी भएका पृथु राजा साक्षात धर्मका खम्बा हुनुहुन्छ, साक्षात धर्मभीरु हुनुहुन्छ। किनभने उहाँको वंश परम्परा नै धर्ममय छ। तर धर्मको वंशमा सबै धार्मिक हुन्छन् भन्नु छैन। उहाँका पिताजी बेन राजा भने बडो अधर्मी हुनुभयो। सारा यज्ञहरूलाई तहस नहस गर्ने, वेदहरूलाई जलाइदिने, यज्ञहरू भइरहेको ठाउँमा गएर तमगुणमय वस्तुहरू, मदिरा एवं रक्तहरू, मांसादिहरू फ्याँकिदिने यस्ता प्रकारका कार्य गर्नुहुन्थ्यो। पृथ्वीका लागि साह्रै भार हुन्छन्, धर्मका लागि यस्ता जनहरू हानिकारक हुने गर्दछन्। महामुनिहरूलाई असाध्यै ताडना दिनुभयो। यस्तो धर्ममय कुलमा जहाँ विरोचन जस्ता दिव्यमय पुत्रहरू भए, बलि राजा जस्तो दानवीरहरू भए, यही वंशमा नास्तिक कहाँबाट जन्मिए? यस्ता नास्तिक जन्मिनु हुँदैन भन्ने विचारले क्रोधले युक्त भएका योगेश्वरले जल र कुश अभिमन्त्रण गरेर उहाँलाई कसो छर्किदिएका थिए, मृत्यु भयो। र उहाँको शरीरबाट केही न केही शरीरका अंशमा, शरीरका कुना कन्दरामा परम्पराले रोपेको भाग्य रोपिएको हुन्छ, अभाग्य पनि रोपिएको हुन्छ। त्यसैले भाग्यको कुल परम्परा थियो, त्यसैले केही भाग्यका जनहरू उत्पत्ति हुन सक्छन्। त्यसैले घर्षण गराएर ऋषि मुनिहरूले पृथु राजालाई जन्म दिनुभयो। सारा देवताहरूले उहाँलाई भेट गर्नुभएको छ, ऋषि मुनिहरूले भेट गर्नुभएको छ, यमराजले यमदण्ड दिनुभएको छ, वायुले दिव्यमय चमर व्यञ्जन प्रदान गर्नुभएको छ, धरणीले पात्र प्रदान गर्नुभएको छ र असाध्यै खुसी भएर राज्य गर्नुभएका तिनी पृथु राजा आज मङ्गल्यमय नारद महामुनिका साथमा भगवानका दिव्यमय कार्तिक महिमा भगवान राधा दामोदर परमात्माको रस अमृत आस्वादन गर्ने यस्तो प्रकारको मनो अभिलाषा लिनुभएको छ। र खुसी भएर पृथु राजाले सोध्नुभयो, हे महामुनि, हजुर त सफल जगतको कल्याण गर्नका लागि शरीर धारण गर्नुभएको छ। ब्रह्माजीका पुत्र हजुर वास्तवमा धर्मको सर्वदा गान गर्नका लागि नै चारैतिर हिँड्नुहुन्छ। त्रिलोक 14 भुवनमा सर्वदा जहाँ भगवानका मङ्गल्यमय गुणहरू लीलाहरू हुने गर्दछन् ती ठाउँहरूमा हजुर मङ्गल धुनहरू गाउन पुग्नुहुन्छ र दुखी जनहरूका लागि हजुरले नै कल्याणका लागि बारम्बार यत्न गर्नुहुन्छ। हजुरको कल्याणमय स्वभाव कहिल्यै पनि नष्ट हुँदैन। यसैले भगवान हजुरले ज्ञान, भक्ति र वैराग्यलाई कल्याण कसरी हुन्छ भनेर कतिसम्म उद्योग गरिबक्स्यो। बालखिल्य महामुनिहरूद्वारा भगवानका अमृतले युक्त भएको श्रीमद्भागवत महापुराणको जब आयोजना गर्ने घोषणा भयो, यसै बेला ज्ञान, भक्ति र वैराग्यहरू जागा भए। तरुणी तनयाविधि, किनभने साधुको एउटै मात्रै कल्याणको कारण हुन्छ, जीवको कल्याण कसरी हुन्छ, प्राणीहरूको कल्याण कसरी हुन्छ र सम्पूर्ण प्राणीहरू कल्याणमय स्वभावमा ब्रह्म विषयगत वस्तुमा कसरी प्रवेश गर्न सक्दछ, यसैको बारेमा साधु योगीहरूको चिन्तन हुन्छ। भगवानका मङ्गल्यमय राधा दामोदरको महिनाको महिमा हजुरले सुनाइबक्स्यो। भगवानका चारैतिर तुलसी महारानीका दिव्यमय मन्दिरमा चारैतिर ढोका, चार ढोकाहरू बनाएर जय विजय आदि अलग अलग प्रकारका वेदीहरू बनाएर उहाँलाई स्थापना गराउनु पर्दछ द्वारपालहरूमा। र राधासहित दामोदर परमात्मालाई अति सुन्दर वेदी बनाएर सर्वत्व भद्रमण्डल बनाएर त्यहाँ प्रभुलाई आवाहन गर्नुपर्दछ र पूजा गर्नुपर्दछ भन्ने विधान हजुरले श्रवण गराइबक्स्यो। रातको समयमा जागरण बसेर धुमधामसँगले नृत्य गान, दीपदान, अनेक प्रकारका दीपहरू बालेर उत्सव गर्नुपर्दछ। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारदः।
हजुरलाई भगवानले सर्वदा प्रकारद्वारा उद्घोष गरिबक्सेको छ। म योगीका हृदयमा पनि बस्दिनँ, म वैकुण्ठमा पनि बस्दिनँ, सजधज भएको सारा मणि माणिक्यले युक्त भएको स्थानमा पनि म बस्दिनँ, म भक्तका हृदयमा बस्दछु भनेर आज्ञा भएको छ। भक्त कस्तो हुन्छ भन्दा सर्वदा प्रकारद्वारा परमात्मामा शरणागति भएको हुन्छ। मनद्वारा, बुद्धिद्वारा, विचारद्वारा, भावद्वारा, धनद्वारा, मनद्वारा केवल परमात्मामा नै शरणागति स्वीकार गरेको हुन्छ। त्यस्तो भक्तको तत्र तिष्ठामि नारद, नारद म त्यस्ता भक्तका हृदयमा बस्दछु। भगवान यति करुणामयी हुनुहुन्छ। यसैले भक्तहरू सर्वदा प्रकारद्वारा परमात्मा बाहेक दोस्रो वस्तुलाई देख्दैनन्। ब्रजवासीहरू जो भगवानका एकाकार त्यो विभुलाई भन्दा अर्को वस्तु जान्दैनन् र परमात्मालाई मात्रै जान्दछन्, उसको गोठालो पहरेदार म गर्दछु भनेर भगवानले आज्ञा भएको छ। यस्तो दिव्यमय अमृत हजुरले श्रवण गराइबक्स्यो, हजुरलाई साधुवाद छ। भगवान, म जिज्ञासा गर्न चाहन्छु, यी वृन्दावनेश्वरी वृन्दाको साह्रै ठुलो तुलसीको महत्त्व भयो, तुलसीको महिमाको दिव्य स्वभाव यी कसरी उत्पत्ति भइन् र कसरी तुलसीको दिव्यमय यस्तो स्थान मिलो जो सम्पूर्ण प्रकारद्वारा राधा सहित पुरुषोत्तम भनेर तुलसीको पूजा हुन्छ, राधा दामोदर भनेर तुलसीको पूजा हुन्छ, राधा रानी भनेर तुलसी रानीको पूजा हुन्छ, वृन्दावनेश्वरी भनेर राधा रानीको पूजा हुन्छ, सारा शक्तिकी अधिष्ठात्री भनेर तुलसीको पूजा हुन्छ, मङ्गलदात्री भनेर तुलसीको पूजा हुन्छ, लक्ष्मी महारानी भनेर तुलसीको पूजा हुन्छ। तुलसीको यस्तो महिमा को हो नि तुलसी? तुलसी भवनको विषयमा हजुर श्रवण गराइबक्स्योस् भनेर आज्ञा भएको छ। त्यसैले तुलसीम हेम रूपम तम रत्न रूपम च मञ्जरीम भवमोक्ष प्रदातारम भुक्ति मुक्ति प्रदायिनी भनिएको छ। तुलसी साक्षात प्रकारद्वारा एक पत्ता चाहिँ तुलसी भगवानलाई शालिग्राममा निवेदन गर्नु भनेको, भगवानका चरण कमलमा वन्दन गर्नु भनेको, वैकुण्ठनाथ परमात्मालाई निवेदन गर्नु भनेको हेम सुनको सिंहासन दान गरे जत्तिकै हो। त्यति ठुलो तुलसीको महिमा छ। मलाई त्यो महिमा श्रवण गर्ने इच्छा छ। नारद महामुनिले आज्ञा भयो, राजन, दिव्यमय प्रकारद्वारा भीम कर्माणम एक समय सारा देवताहरू सर्वज्ञ भएर ब्रह्मादि गणहरू भगवानको दर्शन गर्नका लागि कैलाश पर्वतमा जानुभयो। गौरी शङ्कर परमात्माको दर्शन गर्नका लागि हिमालय पर्वतमा जानुभएको छ। अप्सराहरू हुनुहुन्छ, किमपुरुषहरू हुनुहुन्छ, सारा पार्षदहरूले युक्त भएर इन्द्र महाराज सजधजका साथमा भवानी शङ्करको दर्शन गर्न सवारी भएको छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। भगवान भवानीको दर्शन गर्न जानुभयो। किन भने परमात्माको दर्शन गरे बिगर त्यो अप्ठ्यारा असजिलापनाहरू आउन सक्छन्। यसैले परमात्माको अनुग्रह प्राप्त भइरहनु पर्दछ, परमात्माको अनुग्रह बारम्बार प्राप्त भइरहनु पर्दछ। त्यो अनुग्रह शक्ति प्राप्तका लागि, भक्ति प्राप्तका लागि, सम्पदा स्थिर होस् भन्नका लागि, भाग्य स्थिर होस् भन्नका लागि भगवानको दर्शन गर्नुपर्दछ। यसैले इन्द्रादि गणहरू सारा भजन गाउँदै, उत्सव गर्दै, नृत्य गान गर्दै कैलाशमा प्रवेश गर्नुभयो। कैलाश भवनमा प्रवेश गर्नुभयो।
जहाँ गौरी शङ्कर अन्तपुरमा माङ्गल्यमय आनन्दको शोभा प्रदान गर्नुभएको छ। ढोकामा प्रवेश गर्नुभयो, एउटा भीम कर्मण भन्छ, भीमकर्मा, भीमकर्मा नाम गरेका पुरुष, भीमकर्माणम, बडो शरीर भएका, कालो अनुहार छ, डरलाग्दो शरीर छ, दाँत पनि ठुला ठुला देखिन्छन् र डरलाग्दो भयङ्कर भगवानका द्वारपालमा बसेको रहेछ। भीमकर्मालाई देखेर इन्द्रले सोध्नुभयो, हामी भवानी शङ्करको दर्शन गर्न आएका, भवानी शङ्करको दर्शन गर्न हामी जान्छौँ, बाटो छोडिदेऊ भन्नुभयो। उहाँले बाटो छोड्नु भएन। तिमी को हौ? जवाफ दिनु भएन। इन्द्रले फेरि पनि सोध्नुभयो, तिमी को हौ? हेर्दाखेरि महान डरलाग्दो देखिन्छौ, एकादश रुद्र जस्तै देखिन्छौ, एकदम प्रकारको भयङ्कर शरीर धारण गर्नुभएको छ, तपाईँ को हुनुहुन्छ? उहाँले जवाफ दिनु भएन। इन्द्रले डर लाग्यो, एकदम प्रकारद्वारा डर पनि लाग्यो, रिस पनि उठेको छ। राजालाई छिटै रिस उठ्छ नि, धन सम्पदाहरूले युक्त भएका, अगाडि आफ्नो मण्डलीहरूका साथमा भजन मङ्गलहरू गाउँदै उत्सवका साथमा जानुभएका इन्द्रलाई अपमान गरे जस्तो लाग्यो। मैले धेरैचोटि सोद्धा पनि हे भीमकर्मा, डरलाग्दा जन तपाईँले जवाफ दिनु भएन, तपाईँलाई म मारिदिन्छु भनेर आफ्नो वज्र निकाल्नुभयो। त्यो वज्रले त्यो भीमकर्मालाई मार्नुभयो। उहाँले वज्र त्यसै समयमा त्यो भीमकर्माको लाग्दैखेरिमा घाँटी निलो भयो, घाँटीमा हान्नुभएको थियो, निलो भयो र त्यसै समयमा त्यो वज्र निस्तेज भयो, त्यसले काम गरेन, उसै लौटे फर्केर आयो। ओहो, यो त विराट रहेछ। असाध्यै प्रकारका क्रोधित हुनुभयो। एकादश रुद्रका मालिक भगवान साक्षात शिव परब्रह्म साक्षात हुनुभयो र सबै देवहरू, इन्द्रादि गणहरू सबैलाई सकललाई डराउनका लागि असाध्यै क्रोधी भएर हेर्न लागिबक्स्यो। आँखाबाट ज्वाला, आगाका ज्वालाहरू निक्लिन लागे, डरलाग्दो रूपको दर्शन भयो। यसै समयमा अब यो त एकादश रुद्रका मालिक साक्षात शङ्कर हुनुहुन्छ, साक्षात भगवान कैलाशपति महादेव हर हर महादेव हुनुहुन्छ। यस्ता महादेवलाई भीम कर्म रूप भगवानले नै धारण गर्नुभएको छ। यस्ता परमात्मालाई अब दोष लाग्यो, इन्द्रादि सब जनहरू नष्ट हुने भए भन्ने विचार गरेर देवगुरु बृहस्पति दौडेर आउनुभयो। किनभने आफ्ना जनहरूलाई बचाउनका लागि गुरुहरूको अतिशय आवश्यक हुन्छ। गुरुहरू चातुर्य हुनुपर्छ। आफ्ना भक्तहरूलाई अप्ठ्यारो पर्न लाग्यो भने त्यो समयमा गुरुहरूले कवच ढाल बनेर रक्षा गर्नुहुन्छ। यसैका लागि गुरु चाहिएको। गुरुले दान मात्रै लिँदैन, पर्दाखेरि प्राण पनि न्यौछावर गरिदिन्छ। त्यसैले कसैले पनि त्यति धेरै माया गर्न सक्दैन जति गुरुले माया गर्छ। अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। त्यो गुरुले अज्ञान अन्धकारलाई नष्ट गरेर ज्ञानको ज्योति प्रदान गर्नुहुन्छ, आनन्दको ज्योति प्रदान गर्नुहुन्छ। गुरु महाराजजीले आएर भगवान शङ्करको प्रार्थना गर्नुभयो, हे देवादिदेव महादेव, हे त्रिलोकीका पति महादेव, हे भवानी शङ्कर महादेव, यो जगतलाई संहार गर्नका लागि हजुरलाई एक निमेष पनि लाग्दैन। यो जगतको सृष्टि गर्नका लागि हजुरलाई एक निमेष पनि लाग्दैन। यसलाई प्रलय गर्नका लागि एक निमेष पनि लाग्दैन। यो सारा देवताहरू इन्द्रादि गणहरू सबै नजानेर अबुझको कारणले हजुरमाथि वज्र हानेका छन् न, यो कुकर्म भएको छ, म माफ माग्न चाहन्छु। बारम्बार स्तुति गर्नुभयो देवगुरुले। बृहस्पति महादेवगुरुले स्तुति वन्दन गर्नुभयो। यी सबै देवताहरूको तर्फबाट, अप्सराहरूको तर्फबाट, ब्रह्मादि गणहरूको तर्फबाट म क्षमा याचना चाहन्छु। यी देवताहरूको, इन्द्रको, देवलोकको सबैको रक्षा गरिबक्स्योस्। हे महादेव, हे त्रिपुरारी, हे नीलकण्ठ, हे पिनाकधारी, हे चन्द्रमौलेश्वर भनेर अनेक प्रकारद्वारा एजन गर्नुभयो। महादेव खुसी हुनुभयो। महादेव त यस्तो हुनुहुन्छ हेरिबक्स्योस्, मानिसलाई एकचोटि गाली गर्यो भने जन्म जन्मसम्म भित्र चाहिँ गाँठामा राखी छोड्छ, त्यो सकिँदैन, सर्वदा प्रकारद्वारा रहिरहन्छ, त्यो बिख कता कता लुकिरहन्छ। तर भगवान महादेव त्यस्तो हुनुहुन्न, पिता माताजी पनि त्यस्तो हुँदैनन्, गुरु पनि त्यस्तो हुँदैन। अघि गल्ती गरिहाले ठिकै छ, बालक हुन्, जानेनन्, अबुझ हुन्, जानेनन्, भनिदिए के गर्ने त, अब माफ गरिदेऊ भन्नुहुन्छ। तर अज्ञानी जनहरूले भने बारम्बार त्यसैको पछि लागेर आफू पनि मृत्युको घाटतिर जान्छ। घाटो घाटा भइरहेको हुन्छ हामीलाई। त्यसैले सारा जीवहरूको दुःख वा सुखको भार बोकेर ठस ठस कन्दै भारी भयो, आइ मलाई गाह्रो भयो भन्दै हिँड्नु आवश्यक छैन। जति बेर जे पर्छ त्यसलाई भगवानको चरण कमलको वन्दन गरेर अर्पण गरिदिनुहोस्। सुख दुःख समो भूत्वा लाभ लाभ जया जयौ। सुख भनेको र दुःख भनेको नङ मासुको सम्बन्ध जस्तै हो। त्यसैले सुख पनि छैन, दुःख पनि छैन। एको विरुदितो मरुतः, एउटा आनन्दमय विषय मात्रै छ केवल। सुख दुःख त हजुर हाम्रो मान्यता मात्रै हो। हामीले केलाई सुख भन्नु, केलाई दुःख भन्दछौँ, तर भगवानको विचारमा सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ भनेर अर्जुनलाई आज्ञा भएको छ। हे अर्जुन, सुख वा दुःख भन्ने विषय छँदै छैन, तर यो दुईटै चिज आयो भने हाम्रो लाभ कल्याणका लागि नै आउँछ। सुख पनि हाम्रो लाभका लागि आउँछन् भनेर आज्ञा भयो। महादेव खुसी भएर ब्रह्माजीलाई आज्ञा भयो, मेरा यी आँखाबाट जुन आगाका ज्वाला निक्लिरहेका छन्, देवलोक, इन्द्रलोक र यी देवताहरू सबलाई डराउनका लागि यो आगो जुन निक्लेको छ, यो आगो त्यसै खेर जाँदैन। त्यसो हुनाले म यो आगोलाई टाढा फालिदिन्छु भनेर फालिदिनु भयो। गङ्गा सागर सङ्गममा गएर त्यो खस्यो र भगवान शङ्करले आज्ञा भयो, तिमीले यस समयमा यी देवताहरूलाई बचाउनका लागि प्रार्थना गरेको हुनाले तपाईँको नाम पनि जीव भनेर रहनेछ भनेर आज्ञा भयो। सबैलाई बचाउनका लागि उद्योग गर्नुभयो। त्यही शक्ति भगवान आशीर्वचन प्रदान गरेर अन्तपुरमा सवारी बक्स्यो। साक्षात् परब्रह्मको दर्शन भयो। त्यो आगो जो समुद्रका सङ्गममा खसेको थियो, त्यहाँ पुत्र जन्मियो, एउटा बालकको जन्म भयो। किनभने भगवानको शक्ति हो अनन्त वीर्य वीर्यस्मि। त्यो अनन्त वीर्यबाट त परमात्मा चाहिँ प्रकट हुन्छ, जीव जन्मिन्छ नि। यस्तै भगवानका नेत्रबाट निक्लेको ज्वाला समुद्रका सङ्गममा खसेको थियो, त्यहाँबाट बालकको जन्म भयो। बालक रुन कराउन लाग्यो, यस्तो रुन लाग्यो, यस्तो ठुलो डाको छोडेर रोयो, त्रिलोकीमा सबै जनहरूले कान बन्द गर्नु पर्यो। उसले रोएको सुनेर सबैका कानहरू बुझिए जस्तै भए, ठुलो आवाज गरेर रोयो। ब्रह्माजीले थाहा पाउनुभयो, अनि यत्रो डाको छोडेर रुने को रहेछ, हेर्न जानु पर्यो भनेर रोएको सुनेर समुद्रका सङ्गममा आउनुभयो। गङ्गा सागर सङ्गममा जब सवारी भइबक्स्यो, यसै समयमा यहाँ उहाँले रोइरहेको बालकलाई देख्नुभयो र उहाँले काखमा लिनुभयो। ब्रह्माजीले काखमा लिएर बाबु नरौ भन्नुभयो। त्यो बालक काखमा बस्ने बित्तिकै ब्रह्माजीका दारी खेलाउन लाग्यो, दारी तान्न लाग्यो। ब्रह्माजीको दारी त्यो बालकले अलिक साह्रै तानेछ होला, ब्रह्माजीका आँखाबाट आँसु झरे। हे राजन, ब्रह्माजीका आँखाबाट आँसु झर्न थाले। यो आँसु झरेको देखेर ब्रह्माजीलाई अलिकति गाह्रो जस्तो भएको थियो। त्यसै समयमा सोध्नु, विचार गर्नुभयो, यो को हो, यो छोरो कसको छोरो हो भन्दा वरुण देवले भन्नुहुन्छ, यो मेरो छोरो हो, यो मेरो छोरो हो, यसको नामाकरण गरिदिनु पर्यो हे ब्रह्माजी भनेर ब्रह्माजीका हातमा त्यो बालकलाई राखिदिनु भएको थियो। ब्रह्माजीले यस्तै प्रकारद्वारा पुखाको दारी ताने झैँ दारी तान्नुभयो र उहाँले भन्नुहुन्छ, ल ठिकै छ ना, यसै समयमा मेरो दारी तानेर यो बालकले आँसु झारेको छ, मेरो आँसु गिरे, त्यसो हुनाले यो बालकको नाम जलन्धर हुनेछ भनेर नाम राखिदिएको छु। यो बालकको नाम जलन्धर हुनेछ र यो अब चाँडै नै ठुलो बलशाली पराक्रमी हुनेछ भनेर ब्रह्माजीकाले अब यो राजा हुनेछ, यसले असुरहरूको राज्य गर्नेछ, सारा देवहरूलाई आफ्नो वशमा पार्नेछ भनेर वरुण देवलाई भन्नुभयो। र शुक्राचार्य महामुनिको आगमन भयो। शुक्राचार्यले राज्य अभिषेक गराउनुभयो। मन्त्र विधिहरूद्वारा धुमधामसँगले उहाँलाई राज्याभिषेकको व्यवस्थाहरू गराइयो, राज्याभिषेक गराउनुभयो। ब्रह्माले पाठ गर्नुभएको छ, मङ्गल धुनहरू गाउनुभएको छ। अब विवाह भए पश्चात बुहारी ल्याउनु पर्यो। वरुण देवले खोज्न लाग्नुभयो बुहारी, कालनेमीकी छोरी वृन्दा, कालनेमीकी छोरी वृन्दा राम्री सुशीला सद्गुण भएकी र परमात्मामा अलिकति भक्ति पनि भएकी पतिव्रता, यस्ती वृन्दालाई उनीहरूले मागेर विवाह गरे, मागेर विवाह गरे। त्यो विवाहको दिव्यता कर्महरू पनि भयो। कालनेमीले पनि अब ठिकै छ, हाम्रो यस्ता प्रकारका दिव्य रत्नमय शक्तिले सम्पन्न भएका वरुण देवलाई आज सम्धि बनाउन पाउँदा मलाई पनि गौरव लागेको छ भनेर कालनेमीले आफ्नी पुत्री जलन्धरका साथमा पाणी ग्रहण कार्यक्रम भएको छ। शुक्राचार्य महामुनिले यो पाणी ग्रहणको कार्यहरू गराउनुभयो, माङ्गल्यमय उत्सवहरू भयो र राज्यमा प्रवेश गर्ने बित्तिकै सारा प्रकारका सम्पदाहरू, असुरहरूको राज्य विशाल हुँदै गयो। असुरहरूको राज्य सबै एकाएक अगाडि बढ्दै गयो। सारा असुरहरू बलिष्ठ भए। देवलोक, मर्त्यलोक, पाताललोक, सारा त्रिलोक 14 भुवन दैत्यहरूले आफ्नो वशमा गरेर जलन्धरले राज्य गर्न लाग्नुभयो र सबैतिर राक्षसहरूको राज्य, असुरहरूको राज्य भयो भन्ने प्रसङ्ग छ। र माङ्गल्यमय रूपमा सर्वदा असुरहरूको गीत भजन माङ्गल्यमय गुणहरू हुन लागे। शुक्राचार्य महामुनिले सर्वदा प्रकारद्वारा जलन्धरको राज्य र असुरहरूको राज्यको विजय होस् भनेर अर्चन वन्दन मङ्गल धुनहरू गाउनुभयो। हवनादि पुण्य कर्महरू हुन लागे भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। राधा दामोदर भगवान की जय, तुलसी महारानी की जय, जय जय श्री राधे श्याम।